गन्ती 25 अध्याय। सित्तीममा मूर्ति पूजा। इजरायलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूकालाई तिनका देवताहरूको बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुन्ने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इजरायलीहरूमाथि हटोस्। मोशाले इजरायलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ। इजरायलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यसबेला एकजना इजरायलीले मोशा र इजरायली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटा मिदानी आइमाईलाई ल्यायो। जब एलाजारको छोरा हारूनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्येबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायलीको पछि पछि पालभित्र गएर त्यस इजरायली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो, तर विपत्तिमा मर्नेहरू 24,000 थिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, एलाजारको छोरो पुजारी हारूनको नाति पिनहासले इजरायलीहरूका बीचमा मेरो खातिर राखिएर इजरायलीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन। यसकारण यसो भन्, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्छु। त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजारी पदमा स्थिर गरिनेछ, किनभने त्यो आफ्नो परमेश्वरको निम्ति जोसिलो थियो। त्यसले इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। त्यस मिदानी आइमाईको साथमा मारिने इजरायलीको नाउँ जिम्री थियो, जो सिमियोनको कुलको एक परिवारका मुखिया सालुको छोरो थियो। त्यो मारिने मिदानी आइमाईको नाउँ चाहिँ कोजबी थियो, जो मिदानको एक घरानाका मुखिया सुरकी छोरी थिए। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मिदानीहरूलाई सताएर मार, किनभने उनीहरूले पनि तिमीहरूलाई सताए र पोरमा छल गरी पूजाआजा गर्न लगाए। जुन बेला मिदानका मुखियाकी छोरी कोजबी पोरको विपत्तिको दिनमा मारिएकी थिए।